हेलो साथीहरू, आज चाहिँ मैले चाहिँ आफ्टरनुन देखिको ब्लग सुरु गर्दैछु साथीहरू। हजुरहरू है, बिहान चाहिँ अलिक छिटै उठी पठाएर त्यही भएर चाहिँ मैले चाहिँ आफ्टरनुनदेखिको ब्लग सुरु गर्दैछु। अहिले खानासाना खाएर चाहिँ म चाहिँ माथि एकदम रुममा आएर एकदम रेस्ट मारिदिएको क्या साथीहरू। ट्याप हेर्दै बसिरहेको छु है। अब बसिरहेको छु भन्दामा नि रेस्ट गरिसके जस्तो सकेको जस्तै छु। यसो अघि नै आएको, आउनु त 2 बजी नै आएर रुममा बसेको है। खै साथीहरू, भ्लग पनि के बनाउनु, कन्टेन्टै छैन। कन्टेन्ट पनि कता कताबाट खोजखास गर्दा गर्दा हुन्छ, तर पनि होइन, कन्टेन्टै नभने यसो यहीलाई नै अब एउटा एउटा ठुलै कन्टेन्ट सम्झेर भ्लग बनाइरहेको छु है। यही त हो, अब के गर्नु है। अब पछि उता इन्डियातिर आएर चाहिँ एकदम ठुल्ठुलो कन्टेन्टहरू लिएर चाहिँ भ्लग बनाउनु पर्ला। अहिले चाहिँ यस्तै छ साथीहरू है, परदेशमा के हो यस्तै छ। एकछिनमा एउटा यहाँ चाहिँ अब यिनीहरूको खाएको हो नि त, फेस्टिभल हो नि त होइन, चारैतिर बाजागाजा बजिरहेको छ। एकछिनै यो नन कन्सुलेसन यो उयो हो कि ब्लुटुथ हो कि, यो निकालेर चाहिँ म साथीहरूलाई चाहिँ सुनाउँछु। कति डरलाग्दो हल्ला भइरहेको छ। अब उतातिर पहिला पहिला सरस्वती पूजा हुँदाखेरि चारैतिर माइकहरू बज्थ्यो नि, अब त्यति बेला त माइकको सिस्टम थियो होइन, जमानाको कुरा गरेको साथीहरू होइन। अन्त त्यो के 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 बजाएर है चारैतिर साउन्डै साउन्ड हुन्थ्यो नि त होइन, हल्ला पल्ला हुन्थ्यो। त्यस्तै भइरहेको छ, के भयो अहिले यहाँ पनि त्यस्तै भइरहेको छ, चारैतिर साउन्ड आइरहेको छ। म सुनाइदिन्छु साथीहरूलाई। ए परको घरबाट है, यता पनि छ, यता पनि मनाइरहेको छ, यता पनि मनाइरहेको छ, चारैपट्टि। अब यिनीहरूको लास्ट हो नि त बुधबार चाहिँ फेस्टिभल, अनि त्यही भएर यता पनि के अरे गीतहरू बजिरहेको छ, उता पनि गीत बजिरहेको छ। कति रमाइलो देखेको के साथीहरू। अब तलतिर झर्ने अवस्था छ, आयो तल बिचरा बजै बाजे बजैहरू के गर्नु हुँदैछ, यसो जानु पर्यो। कुरो के भने नि साथीहरू, जुन चाहिँ मैले हिजो कन्तुर फोड गरेर फोडिदिएको थिएँ नि कन्तुर, त्यसबाट चाहिँ कति भएछ भने टक्कै 6500 भएछ। एक वर्ष आधी, 1.5 इयर्स टक्कै मैले चाहिँ जम्मा गरेको पैसा चाहिँ 6500 भएछ साथीहरू। हेर्नु है, 6500 भएछ यहाँको 6500। Happy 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 happy. हिजोको भ्लगमा मैले छरेको निकालेको देखेको थिएँ, देखाएको थिएँ नि त होइन हजुरहरूलाई। आजको भ्लगमा चाहिँ यी देखाएको छु। यहाँ हेर्नु न, कुचेर पैसा यस्तो भइरहेको छ। ल त साथीहरू, मेरो चाहिँ जमाएर वर्षभरि जमाएको फल चाहिँ यति आयो है, 6500 यताको। कतिले त सम भन्नुहुन्छ होला यसले कति पैसा देखाएको भनेर। होइन कि साथीहरू, पैसा देखाएको चाहिँ होइन कि, मैले चाहिँ भन्नु खोजेको चाहिँ अलिअलि इधर उधर के के को पैसाहरू हुन्छ नि, अब पकेट मनीहरू दिएको के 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 को हुन्छ नि, त्यो चाहिँ मैले जम्माको हो नि त होइन।
त्यही भएर चाहिँ मैले चाहिँ हजुरहरूलाई पनि कसैले के के दिएको छ होइन, पकेट मनीहरू छ, के केहरू दिएको छ भने नमास्नुहोस् के, खाएर उब्रेको छ भने चाहिँ त्यसमा टक्रक्कै हालिदिनुहोस् के, पछिको लागि हुन्छ भन्छ नि। यही हो, यही भन्नु चाहेको है मैले चाहिँ। खाएर जति पनि आएर लाएर जे जे गरेर उब्रेको छ त्यो चाहिँ टक्कै कन्तोतिर पनि राख्नु भन्नु खोजेको क्या, नखाई नखाई राख्नु, नलाई नलाई राख्नु भन्नु खोजेको चाहिँ होइन, र मैले देखाउनु खोजेको पनि होइन के। ल साथीहरू, मेरो भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू, सबै मेरो परिवारहरू, त्यही भन्नु खोजेको, कुरा नगर्छु है त। ल त साथीहरू, म चाहिँ तल झर्दैछु है। मेरो हजुरआमा हजुरबाहरू पनि तल हुनुहुन्छ, निचे हुनुहुन्छ होइन। सबैजना। के हो यो गीतको बोली चाहिँ के हो गरिरहेको छ, घाम लागिरहेको छ। आज बाजे बोजू छिटै तल झर्नु भएको छ, यता टिभी खोल्नु भइरहेको छ। हेर्नु न साथीहरू, मेरो यो चाहिँ गार्डन है, दिल गार्डन यो मैले सफा गरेको। यो त पहिल्यैदेखि त हजुरहरूलाई पनि देखाइरहेको नि त, हजुरहरूलाई देखाइरहेको नि त है। र पनि अहिले हेर्नु न, निम्बुको बोट आधी काटेर चाहिँ अहिले, र पनि यत्रो बोटमा नि हेर्नु न हजुरहरू कति निम्बु फलेको छ। गर्नुपर्छ कि कोही कोही बेला बिहान चाहिँ यसो झरेको हुन्छ पत्ताहरू, त्यो टिप्नुपर्छ। तर अहिले चाहिँ पहिलाको जस्तो क्लिन गरिरहनु पर्दैन। अहिले चाहिँ मैले झकास बनाइसकेको छु बोजू बाजेको घर। मेरो बोजू बाजे पनि उठिसक्नु भयो, तल यतापट्टि आइसक्नु भएछ, पर बाहिर बस्नुहुन्छ नि त सन्डे चाहिँ। अहिले चाहिँ यता टिभी रुममा आइसक्नु भएछ, सलुनमा। आहा बाजे बोजू छिटै आइसिएछ त आज त, चाँडै सरप्राइज दिनुभएछ त मलाई। सधैँ त यता बस्नुहुन्थ्यो नि त होइन साथीहरू, म देखाउँछु, यहाँनिर बस्नुहुन्थ्यो नि त, यहाँनिर बाहिर होइन, यहाँ बस्नुहुन्थ्यो बाजे बोजू। अन्त 5 बजीतिर चाहिँ मैले त उता लान्थेँ नि त, टिभी रुममा लान्थेँ। आज त गइसक्नु भएछ। यो चाहिँ मेरो बाजे बोजूको रुम हो, रुम हो होइन, बेड हो। यता बाजे सुतिसिन्छ, उता बजू सुतिसिन्छ। हेर्नु न साथीहरू, कत्रो कत्रो आँप हौ, हेर्नु न, आम्बो काँचो। यो चाहिँ मेरो बाजे बोजूको छोराको चाहिँ घरमा फलेको आफ्नै गार्डनमा, दिल गार्डन। अब चाहिँ म फेरि बाजेले पानीको बोतल पनि यहीँ छोडेर जानुभएछ, अब पानीको बोतल पनि लगिदिन्छु। के गर्नु, यस्तै छ चलन इजरायलको परदेशी लाइफ यस्तै छ हजुरहरू साथीहरू। साथीहरू अब आइपुग्यो बोजू बाजेको छेउमा टङटङै बस्यो। यता बाजे यहाँनिर हुनुहुन्छ, यहाँ टिभी हेर्दै यता बोजू हुनुहुन्छ मेरो यता साइडमा है। त्यही हो, अब 4:30 भइसकेछ। आज त मैले ढिलो भ्लग स्टार्ट गरेँ है साथीहरू।
לאירועי יום הזיכרון הלאומי ל-7 באוקטובר ולמלחמת חרבות ברזל חפשו ברשת המיזם הלאומי וזכרת.
अहिले भने चाहिँ साथीहरू म कस्तो गला हल्लामै बस्छु, ज्यादा मोटाएछ। अहिले भने चाहिँ साथीहरू म वाकतिर हिँडेको, वाकतिर वाक पनि आउनुपर्छ साथीहरू। यसरी वाकमा आउँदा आउँदा यस्तो मोमोहरू पो भेट्छौँ नि हामीले त। मोमो अब यसो आधी उधी वाकमा गरेर थाक्यो होइन, खानु पऱ्यो ग्रिल गार्डन गार्डन हुँदै गार्डनमा बसेर यता। ल अब मोमो खानु लागेको छु। मोमो ल्याउने महानुभाव चाहिँ उहाँ हुनुहुन्छ।
एकदम सबैलाई नमस्कार छ।
सबैलाई ल त यस्तै हो परदेशमा अब बाहिर यसो दिल गार्डनमा खाँदा त छैन, प्लेट सेटहरू ल्याउनै भुलेछ होइन। अब यसरी नै खानु, अचार यसरी रहेको छ। ल त है त साथीहरू, हामी खानेछौँ।